छायाँमा बाँच्ने मान्छेहरू। नेपालको पहाडी भेगमा एउटा सुन्दर गाउँ थियो, रामडाँडा। हरियो पहाडले घेरेको त्यो गाउँ बिहानको घाममा सुनजस्तै चम्किन्थ्यो। खेतका सिँढीहरू, खोलाको मिठो आवाज र टाढाबाट सुनिने गाईका घन्टीहरू गाउँलाई झन जीवन्त बनाउँथ्यो। तर त्यो सुन्दर गाउँभित्र एउटा अदृश्य पर्खाल थियो, सामाजिक विभेदको पर्खाल। गाउँ दुई भागमा बाँडिएको जस्तो थियो। माथिल्लो डाँडामा ठुला घरहरू थिए, टिनको छानो, ठुलो आँगन र गेट लगाइएको। तल खोल्सातिर साना झुपडीहरू थिए, माटोको भित्ता, फुसको छानो र सधैँ अभावको छाया। त्यही तलको बस्तीमा एउटा केटा बस्थ्यो, सुरेश। सुरेश सानो हुँदा नै बुवालाई गुमाएको थियो। बुबा ढुङ्गा बोक्ने मजदुर थिए। एक दिन काम गर्दै गर्दा ठुलो ढुङ्गा खसेर उनको ज्यान गयो। त्यसपछि सुरेशको संसार उसकी आमा कमला मात्र थिइन्। कमला बिहानदेखि बेलुकासम्म अरूको घरमा काम गर्थिन्, भाँडा माझ्ने, घाँस काट्ने, खेत खन्ने, तर त्यसको बदलामा पाइने ज्याला निकै कम थियो। तर सबैभन्दा ठुलो पीडा गरिबी होइन, विभेद थियो। सुरेशलाई सानैदेखि सिकाइन्थ्यो, त्यो घरको धारो नछुनु, त्यो मन्दिरको ढोका नछुनु, त्यो मानिसको छेउमा नबस्नु। किनभने उनीहरूलाई गाउँलेहरूले तल्लो जात भनेर चिन्थे। सुरेश सानो थियो, तर उसको मनमा एउटा प्रश्न सधैँ उठ्थ्यो, मानिसको जात फरक कसरी हुन्छ? सुरेश पढ्न निकै रुचाउँथ्यो। गाउँको सरकारी विद्यालयमा ऊ कक्षा 1मा भर्ना भयो। पहिलो दिन ऊ निकै खुसी थियो। हातमा पुरानो झोलाभित्र एउटा कापी र पेन्सिल। तर विद्यालय पुगेपछि उसले अर्को संसार देख्यो। कक्षा कोठामा सबै विद्यार्थी एउटै बेन्चमा बसिरहेका थिए। जब सुरेश त्यहाँ बस्न खोज्यो, एउटा केटाले चिच्यायो, "ए, तिमी यहाँ नबस।" शिक्षकले केही भनेनन्। सुरेशलाई कक्षा कोठाको पछाडि भुइँमा बस्न भनियो। त्यो दिन सुरेशको सानो मन निकै दुखियो, तर ऊ रोएन। उसले मनमनै भन्यो, म पढेर देखाउँछु। कमला आफ्नो छोरालाई पढाउन चाहन्थिन्। एक दिन उनले माथिल्लो गाउँको धनी मान्छे भीमबहादुरको घरमा काम गर्न गइन्। भीमबहादुर गाउँका सबैभन्दा धनी मान्छे थिए। ठुलो घर, धेरै खेत, धेरै पैसा। कमलाले हात जोडेर भनिन्, "साउजी, काम दिनुहोस्, मेरो छोरा पढ्छ, उसलाई पढाउनु पर्नेछ।" भीमबहादुरले केही समय हेरे, त्यसपछि भने, "काम त दिन्छु, तर घरभित्र पस्नु हुँदैन।" कमला चुपचाप मानिन्। त्यस दिनदेखि उनले बिहानदेखि बेलुकासम्म खेतमा काम गर्न थालिन्। सुरेश पढाइमा निकै तेज थियो। विद्यालयका शिक्षक पनि कहिलेकाहीँ आश्चर्य मान्थे। एक दिन जिल्ला स्तरीय परीक्षा भयो। सुरेशले पहिलो स्थान हासिल गर्यो। विद्यालयमा सबैले ताली बजाए, तर गाउँमा त्यो खुसी धेरै टिक्न सकेन। एक दिन गाउँको मन्दिरमा ठुलो पूजा थियो। सुरेश पनि हेर्न गयो। जब ऊ मन्दिरको ढोकासम्म पुग्यो, एकजना मानिसले चिच्यायो, "ए, तिमी भित्र आउन मिल्दैन।" सबै मानिसहरूले उसलाई हेरिरहेका थिए। सुरेशको आँखाबाट आँसु आयो। ऊ चुपचाप फर्कियो। त्यो रात उसले आमालाई सोध्यो, "आमा, भगवान पनि मानिसको जात हेर्छन्?" कमलाको आँखाबाट आँसु आयो। उनले केही उत्तर दिन सकेनन्। समय बित्दै गयो। एक वर्षपछि गाउँमा ठुलो रोग फैलियो। धेरै मानिस बिरामी पर्न थाले। त्यसमा भीमबहादुरको छोरी अञ्जली पनि गम्भीर बिरामी भइन्। गाउँमा डाक्टर थिएनन्। सबै मानिस चिन्तित थिए। सुरेश त्यो बेला कक्षा 10मा पढ्थ्यो। उसलाई प्राथमिक उपचार गर्न आउँथ्यो। ऊ भीमबहादुरको घर पुग्यो। "साउजी, म सहयोग गर्न सक्छु?" उसले भन्यो। तर भीमबहादुर रिसाए, "हामीलाई तिम्रो सहायता चाहिँदैन।" तर केही समयपछि अञ्जलीको अवस्था झन खराब भयो। अन्तत भीमबहादुरले सुरेशलाई बोलाए। सुरेशले रातभर जागेर अञ्जलीको हेरचाह गर्यो। उसले औषधि ल्यायो, पानी दियो र सान्त्वना दियो।
केही दिनपछि अञ्जली निको हुन थालिन्। भीमबहादुर स्तब्ध भए। उनले पहिलो पटक सुरेशलाई मानिसको रूपमा देखे। उनले भने, आज तिमीले मेरो छोरीको ज्यान बचायौ। सुरेशले शान्त स्वरमा उत्तर दियो, ज्यान बचाउनु मेरो कर्तव्य हो। त्यो घटनापछि गाउँमा ठूलो बहस सुरु भयो। केही मानिसहरूले भने, मानिसलाई जातले होइन, कर्मले चिनिन्छ। बिस्तारै बिस्तारै गाउँमा परिवर्तन आयो। विद्यालयमा सबै विद्यार्थी एउटै बेन्चमा बस्न थाले। मन्दिरको ढोका सबैका लागि खुल्ला गरियो। वर्षौँ बिते। सुरेश पढेर डाक्टर बन्यो। उसले आफ्नो गाउँमै ठूलो स्वास्थ्य केन्द्र बनायो। कमला वृद्ध भइसकेकी थिइन्। एक दिन सुरेशले उनलाई मन्दिरमा लगे, जहाँ मानिसहरू उसलाई पहिला पस्न दिँदैनथे। आज त्यही मन्दिरमा उनीहरूलाई स्वागत गरियो। कमलाको आँखाबाट आँसु आयो। सुरेशले गाउँका मानिसहरूलाई भने, मानिसको रगत सबैको एउटै रातो हुन्छ। विभेदले समाजलाई कमजोर बनाउँछ। मानवता मात्र साँचो धर्म हो। गाउँका बुढापाकाले आज पनि त्यो कथा सुनाउँछन्। उनीहरू भन्छन्, विभेदले मान्छेलाई सानो बनाउँछ, तर दया र समानताले समाजलाई महान बनाउँछ।